सम्पूर्ण कृषकहरूलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 26 सक्षम बी फार्मिङको सञ्चालक,
मौरी सचेतना अभियान कास्कीको सहसचिव। कसरी चाहिँ व्यावसायिक हिसाबले चाहिँ आधुनिक घारमा गइरहेका छौँ। हाम्रो तयारी लगभग लगभग पुरा भइसकेको छ। हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँ। र आज हामी चाहिँ यो कसरी चाहिँ आधुनिक घारमा प्रयोग गर्ने र हाम्रो चाहिँ वडामा अथवा हाम्रो जिल्लामा जति पनि मौरीहरू चाहिँ अलपत्र परेका छन् त्यसलाई व्यवस्थित तरिकाले मौरी घारमा चाहिँ कसरी राख्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई आज हामी चाहिँ देखाउन गइरहेका छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला भन्न चाहन्छु। नमस्कार। एउटा अड्काउने केही लौरो ल्याउनु त। एउटै प्रजाति दुईटा भयो तपाईँको आज।
हजुर,
एउटै प्रजातिको दुईटा भयो क्या, यो चाहिँ एकै दिन चाहिँ दुईटा चाहिँ मुधुसबाट निकाल्ने भयो नि त।
दुईटा उतारो एक किल हालौँ है सही ल त।
ल
हामी घारमा सार्दैछौँ
पहिलाको पुरानो टिभी भन्नु।
पुरानो टिभी।
एकछिन
त्यो उस निकाल्दाखेरि देखिएला नि
बिस्तारै यसरी धुवाँ दिनुपर्दछ। यो धुवाँ दिइसकेपछि मौरीहरू यो चाका छोड्ने क्रम हुन्छ।
घरको टिभीमा बसेको
चाका छोडिरहेको छ।
होला नि होइन सर?
त्यो उपल्लो खोलेर निकालेर राखे हुन्छ, माथिल्लो निकालेर राखे हुन्छ।
निकालेर
पानीको पानी चाहिँ
बिस्तारै यसरी बिस्तारै बिस्तारै मौरीले नडस्ने किसिमले यो चाकाहरू निकाल्ने र फुक्नु पर्दछ। यो मौरीहरू सबै त्यहीँ झार्नु पर्दछ, नत्र महमा लटपटिन्छ मौरी।
छोप्नु पर्छ।
पर्दैन पर्दैन, मजाले भए भइसक्यो त, त्यहाँ काटिन्छ कि भनेर। यसलाई पनि उस चाहिने होला नि, रानी त्यो बट्टामा हालेर पहिला।
एकछिन
होइन छ न त छ अब कता।
यसरी काम गर्दा मौरी एउटा पनि नमरोस्।
एकछिन होइन सर,
नानीहरूले मौरी धेरै छ उहाँको भन्दा, त्यो भएर यसलाई हेर्दैछु मैले।
मौरी मऱ्यो भने मौरीले डस्ने सम्भावना धेरै हुन्छ। सबै साथीहरूले सेफ्टी प्रयोग गरेर मात्र यो गर्नुहोला।
अस्तिको जतिको देखेको मैले उहाँको कहिले दिन देख्दा
कसको
यो चाहिँ बढी रहेछ बुवा, अस्ति तपाईँ आयो भन्दा बल्ल यति रहेछन् कि त्यो सानो थियो त्यो दुईटा, त्यसलाई चाहिँ बढाएको हो नि, दुईटा तिनवटा बढाएको।
त म त मङ्सिरमा त काट्ने,
पहिला बुवाले काट्नुहुन्थ्यो कि माथि बेलुका, अनि त्यो झुम्रेली गऱ्यो,
त्यही भएर त्यहाँ त्यहाँ
तपाईँले काट्नु
मैले काट, म बुवाले छुनै दिनुहुन्थेन त्यो बुवाको देखेको। अनि मैले युट्युबमा कि त्यहाँ
यसमा यो ब्रुड एकदमै राम्रो छ। यसलाई बिस्तारै तल राख्ने
माथि त्यो इको भिलेज कि के हो कि त्यहाँ देखेँ।
गर्नुपर्दछ। यो ब्रुड यसमा अत्यधिक राम्रो छ।
त्यहाँ तपाईँकै दाजुभाइ छ नि त देवकोटा, लुम्बिनीकै देवकोटा बुढा चिन्नु होइन?
सबै मौरीहरू यसरी झार्ने
उसमा काम गर्ने कृषि
कृष्ण बुढा खान त त्यहाँ मौरी
छ भने तपाईँको ब्रसले पनि झार्न सकिन्छ।
लुम्लेको कृषि
हाम्रो
ब्रसले झार्दा
अनुसन्धान केन्द्रमा
सदस्य पनि यो वडाका सदस्य
अलिक बढी बच्चाहरू मर्ने भएकोले फुकेर बिस्तारै फुकेर झार्नुपर्दछ।
विश्वराजकोमा देखेँ कि मैले, ल त्यहाँ पनि रहेछन् कति रहेछन्। अघि मैले यत्तिकै आएको देखेँ कि त्यो उहाँको आमा बित्ने बेलामा गएको थिएँ कि म।
र यसलाई केराको पातमा यसरी बिस्तारै त्यो बच्चाहरू केही नहुने तरिकाले पछि यसलाई बाँधेर फेरि आधुनिक घारमा राख्न सकिन्छ।
भित्रपट्टि हो क्या
नगिन थोरै भित्रपट्टि छ त्यहाँ त्यो स्याङ्जाली गुरुङहरू छन् नि, ठ्याक्कै त्यहीँ।
कहाँनिर? हजुर, गुरुङहरूको त घैँटिया खोरै पऱ्यो।
त्यो फेरि त उता जानु पऱ्यो त।
होइन।
कति
एउटा के कृषि फर्म छ नि तिन मुहानी टोल चोक ठ्याक्कै त्यहाँ
ए हजुर, त्यो मेरो घरै त यो 3 मुहान टोक चाहिँ थोरै तल।
है।
त्यो मन्टेश्वरी देख्नुभयो?
मन्टेश्वरी अलिक तल छ क्या हाम्रो जग्गा भन्दा। त्यहाँ अहिले वडा भवन बन्ने भनेर आएको रहेछ नि के हो? त्यहाँ एउटा रहेछ नि, के पो छ
त्यो तलै हो क्या सर, मेरो घर माथि चोकै हो।
तिन मुहानी चोकैमा हो कि मेरो जग्गा भएको।
कस्ता कस्ता निस्कन्छन् हेर्नु न, त्यहाँ मुसै राखेर घुम्रुङ्गै। अब ती खन्न पऱ्यो नि ती बुढा। अब
हामीले अब अघि निकालेको चाका यसरी फ्रेममा चाहिँ लेभल मिलाएर, माथिको लेभल मिलाएर अब धागोले बाँध्न गइरहेका छौँ।
धागो होइन,
यसरी राम्रोसँग बच्चा नमर्ने किसिमले धागोले क्रस गरेर धागो फ्रेम तल नझर्ने तरिकाले, जुन चाका छ त्यो फ्रेम तल नझर्ने तरिकाले बाँध्नु पर्दछ। हामीले यसरी मिलाएर बाँध्दैछौँ, क्रस हिसाबले बाँध्नु पर्दछ यसलाई,
त्यसमा भन्दा यसैमा हालिदियो हुन्छ। अब भेटेका यसैमा ए
यो पनि सफा गर्न पाए हुन्थ्यो है यहाँ धुलो
जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
फ्रेम निकालेर सफा गर, त्यही नै
धुलो मैलो सफा। यो क्रसिङ मिलाइएन भने धागोले त्यो चाका काटिने अथवा चाहिँ तपाईँको बच्चाहरू
यो बिचमा हो।
यो
नास्ने हुन्छ।
त्यो पछि
उस हो कि
त्यसलाई क्रसिङ मिलाउनु
चाहिन्छ
पार्टेसन हो कि
पर्दछ।
पार्टेसन
बच्चाहरू सकभर ननास्ने किसिमले यसलाई राख्नुपर्दछ। जुन हजुरहरूले मैले यो कसरी गरिरहेको छु यो हिसाबले गर्नुभयो
भोलि उहाँ घर बनाउनु अनि छिमेकी हुनुभयो।
घरमा बसेका मान्छेले झन् घरमा सोध्नु न,
भने धेरै राम्रो हुन्छ। जुन चाहिँ त्यो तार छ बिचको, त्यो तारलाई भित्रपट्टि अलिकति अड्काउनु पर्दछ, न त चाका तल पिँधमा झर्दछ।
मान्छेले भन्छ नि आज एरिया
मैले त्यो हिसाबले यसरी काटिरहेको छु।
अलिक गर्मी हुन्छ। अब त्यता हुँदैछ त्यो ठाउँ
ल्याउनु त्यो ल्याउनु त
कुन चाहिँ
हाम्रो टोल
यो
अब यो चाका त्यसमा त्यो फ्रेम जुन छ
फोन आयो।
कहाँ त धन्नै कमाउनु रहेछ घर त।
आधुनिक घारको, त्यो फ्रेममा चाहिँ सेट भइसकेको छ। यो घार छ हाम्रो आधुनिक घार, जुन आधुनिक घारमा चाहिँ त्यो फ्रेम लगेर राख्नुपर्दछ। फेरि त्यसै गरिकन अर्को चाकालाई पनि लेभल मिलाएर त्यो माथिको महको भाग काट्नुपर्दछ। माथिपट्टि मह हुन्छ यसमा, र यसलाई पनि राम्रोसँग त्यही क्रसिङ हिसाबले बाँध्नु पर्दछ। मैले बाँध्न गइरहेको छु। जति पनि आधुनिक घारमा चाहिँ मौरी राख्नुहुन्छ, यस्तो मुधुसबाट अथवा चाहिँ कुनै खोपाबाट निकालेका मौरीहरू राम्रोसँग यो चाकालाई बच्चा नमर्ने किसिमले धागोले क्रसिङ हिसाबले बाँध्नुपर्दछ, जुन देख्न सक्नुहुन्छ हजुरहरूले। यसलाई राम्रोसँग बाँधिएन भने त्यो चाका तल खस्छ र नष्ट हुन्छ, यो ब्रुड पनि नष्ट हुन्छ र यो खेर जाने हुन्छ।
ऊ त्यता पछाडि।
आउनुहोस्, हेर्न आउनु। घरमा बस्ने भएको आजै बसेको, बिहान गएपछि बल्ल एकैचोटि बेलुका हो। अनि
ओहो नमस्कार नमस्कार।
आराम हुनुहुन्छ।
हजुर
मौरीका विशेषज्ञ आइछ नि, जानुहोस् भनेर लाग्यो। मैले घर राख्नु पर्ने भयो।
हो,
ल न ल,
दुई चार घार राख्नु न।
कति घर चाहियो भन्नु त अब त मै उपलब्ध गराउँछु तपाईँलाई।
चार घर राख्नुहुन्छ, सिउन पर्नु छ नि।
यो यताबाट यता सार्नु पऱ्यो
होइन, यो त्यताबाट आधुनिक घारमा सार्न लगाएको कि।
कि त्यहाँ त्यस्तोमा भयो।
ए त्यो भाग्दो रहेछ अर्को फेरि
टिभीमा बसेको थियो, पुरानो टिभीमा, अहिले ढलान घरमा सार्दैछौँ।
नयाँ टिभीमा एलइडी
त्यो फ्रेम मात्रै नै फेर्न पाइन्छ है पछि।
पाइन्छ।
चाख्यो कि अलिकति?
चाखेको छैन कहाँ, पहिला भगवान्लाई चढाउने नि बल्ल खाने।
ए
यो पहिलोपटक, यहाँ पहिलोपटक
चाख्न पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
हुन्छ कि थाहा छैन भने केही हुन्छ
होइन हुन्छ, अहिले चखाउनुहुन्छ।
हुन्छ कि ल यहाँ तल लगिसकेँ, कोठामा छ।
हो। एक बाटो लानु हुन्छ टाइममा, एक बाटै हो र होइन।
हो कि
3-4वटा मात्रै यसरी तपाईँको आधुनिक घारमा राख्ने,
अच्छा, उहाँहरूलाई टोक्दो रहेछ, मौरीले खासै टोक्दैन रहेछ।
चिन्छ नि
सबै राख्नुभयो भनेदेखि
हामीलाई चिन्छ नि,
मौरीसँग खेल्ने मान्छेलाई नि अब
मौरीले राम्रोसँग चाहिँ त्यसलाई जोइन गर्न नसक्ने हुनाले यो 3 देखि 4वटा
कस्तो हुन्छ है, हामीलाई त झ्यामले पनि टोकिदिन्छ त।
टोक्दैन हामीले
मात्रै यसरी आधार चाका जस्तो जुन मौरीले
जान्नुपर्छ तरिका जानेपछि
दाइले खालि मौरी लानु, मौरीले टोकाउने भन्ने।
बनाएको चाका छ त्यो हिसाबको त्यसलाई आधार चाका जस्तै बनाएर त्यहाँ त्यो घारमा राख्न सकिन्छ।
यसलाई चाहिँ
र अब
काट्दै
यसलाई चाहिँ मौरी अब कसरी त्यसलाई मौरी राख्ने त्यहाँ भन्ने कुरा हजुरहरूलाई म देखाउन गइरहेको छु।
केही गर्दैन के। यहीँ नजिकै
अब यो बाँधेर यो जुन चाहिँ चाकाहरू सबै सिलाएर एकदम रेडी छ हाम्रो यो घार, आधुनिक घार। अब म मौरी राख्न गइरहेको छु, हेर्नुहोला। जुन ठाउँमा मुधुस अथवा यस्तो खोपाहरू छ त्यही ठाउँमा आधुनिक घार राख्नुपर्दछ। मौरीहरू नअल्मलियोस् भन्ने हिसाबले त्यही ठाउँमा राखेर व्यवस्थापन गर्न सकिन्छ। फेरि टाढा यताउता तपाईँले सार्नुभयो भने जुन मौरीहरू हुन्छ त्यही ठाउँमा जाने भएकोले जुन ठाउँमा चाहिँ त्यो खोपा अथवा चाहिँ तपाईँको मुधुस छ त्यही ठाउँमा आधुनिक घार राख्नुपर्दछ। जति पनि मौरी अब बाहिर निक्लिन्छ सबै त्यही घारमा जान खोज्छ। अन्यथा तपाईँले यो घार अन्यत्रै सारिदिनु भयो भने तपाईँको त्यो मौरीहरू सबै त्यही मुधुस अथवा खोपा भएको ठाउँमा आउँदछ। त्यो हिसाबले जुन ठाउँमा छ त्यही ठाउँमा राख्नुहोला। अब मैले यो जुन चाहिँ काठको बक्सा थियो त्यो बक्साबाट मैले आधुनिक घारमा मौरीहरू चाहिँ हातले सार्दैछु। हजुरहरूले पनि यसरी नै सार्न सक्नुहुन्छ। यदि मौरीलाई डस्यो भने मौरीले चिल्ने गर्दछ, मौरीलाई नडस्ने हो भनेदेखि मौरीले चिल्दैन। यही हिसाबले हातले उठाएरै हजुरहरूले यसरी नै राख्न सक्नुहुन्छ। सकभर हजुरले टाउकोमा सेफ्टी लगाउनुहोला। मैले यहाँ बिस्तारै गरिरहेको छु, मौरीले चिल्ने सम्भावना कम हुन्छ यसरी गर्दा।
जान्न।
यो भिडियो
मौरी
रानी
हेर्नु।
यसरी यसरी राख, यसरी राख, यसरी राख, बिग्रिँदैन।
समात्नु
रानी पहिला चाहियो क्या, रानी भेटिएन।
त नि त बट्टामा
रानी उहाँको भन्दा त यो धेरै सजिलो चाउन है। मार्छन् फेरि
नछुनु नछुनु नछुनु, केही गर्दैन।
चक्कु कता गयो?
पोलेन मजाले बोकेर रहेछन्, पोलेन मजाले बोकेर हिँडेको रहेछन् नि। सबैका खुट्टा खुट्टामा पोलेन छ। हो यो माथिको गुजुमुजुमा के हेर्नु त,
छैन, रानी गइसक्यो।
त्यतै गयो होला क्या अघिको पोकामा।
बच्चाहरू पनि निस्केको है। त्यो बुढाले कस्तो मजाले चिनाइदिएको थियो कि त्यो उसमा हेरेको मैले। अब त्यो
रानी
बिस्तारै बिस्तारै मौरीहरू सबै यसरी उठाएर आधुनिक घारमा सार्नुपर्दछ। यसमा रानी भेटिन सम्भावना अलि कम भयो भनेदेखि सबै मौरीहरू पहिलाकै ठाउँमा जाने भएकोले रानी पनि वहीँ जान्छ र हातले उठाउने क्रममा बिचमा रानी पर्यो भने त रानी गइहाल्ने भयो। त्यो हिसाबले राख्नुहोला।
प्लेट ल्याउनु त
यो त्यही हाम्रो हेम्जामा रहनु भएको
हो त्यो
उहाँ अध्यक्ष।
हाम्रो रामचन्द्र सुवेदी सर।
पनि एउटा यसो क्लिप के।
नमस्कार, म मौरी संरक्षण सचेतना अभियान कास्कीको अध्यक्ष रामचन्द्र सुवेदी बोल्दैछु। हामीले यो देशमा वातावरणीय पर्यावरणीय सन्तुलन खलबलिरहेको र मानव स्वास्थ्यमा एकदम नराम्रो असर परेको र जैविक विविधतालाई संरक्षण गर्ने क्रममा मौरी हाम्रो चाहिँ जीवनको अथवा मानव जीवनको असाध्यै नजिकको साथी, मानवको र मौरीको 88% गुणहरू मिल्ने भएको आधारले हामीले विभिन्न अनुसन्धानहरू खोजहरू गर्दै जाँदा विभिन्न घरमा परम्परागत ढङ्गले मौरी पालिरहेको पनि हामीले पाइरहेका छौँ र त्यही सन्दर्भमा हामीले विभिन्न तालिमहरू चलायौँ। विगत 2 वर्षदेखि विभिन्न तालिमहरू चलाउँदै एउटा मौरी जागरण ल्याउन हामी अगाडि बढिरहेका छौँ। त्यही सन्दर्भमा हाम्रो मौरीको आजीवन सदस्य, मौरी संरक्षण सचेतना अभियानको आजीवन सदस्य तुलसी प्रसाद भण्डारी ज्यूको घरमा पोखरा महानगरपालिका वार्ड नम्बर 25 सुर्खेतमा मुदुसमा मौरी रहेको मात्रै आज मात्रै हामीले त्यसको सूचना पायौँ। त्यो सूचना पाएपछि लगत्तै हाम्रो मौरीको चाहिँ ट्रेनर, मौरी को व्यवसायिक मौरी र हाम्रो संरक्षण अभियानको जिल्ला सहसचिव को नेतृत्वमा र म अध्यक्ष स्वयं र हाम्रो आजीवन सदस्य खेमनारायण अधिकारी अनि त्यसरी नै हाम्रो वडाको मौरी संरक्षण अभियानको वडा उपाध्यक्ष लक्ष्मी अधिकारी लगायतको टिम हामी यहाँ क्रियाशील भइरहेका छौँ। र हामीले यो लक्षणले के देखाइरहेछ भने अब पोखरा महानगरपालिकाको वडा नम्बर 25 मौरीको निम्ति उपयुक्त वासस्थान हो र यहाँ अब हामीले एक घर एक मौरी पुर्याउने अभियानलाई हामीले यो वर्ष नै धेरै सार्थकता दिनेछौँ। यो कुरो नेपाल सरकारमा रहेका जनप्रतिनिधि लगायत कर्मचारी संयन्त्रहरूले पनि बुझिदिएर यसलाई योगदान दिनुहुनेछ भन्ने म चाहिँ एकदमै अपेक्षा गर्दछु।